हेलो, स्वागत छ एभ्रिवान। मलाई हरेक मेरो मनले मलाई जिन्दगीमा एउटा क्वेसन सोध्छ, तिमी सही ट्र्याकमा छौ कि छैनौ? सो आजको यसै सेरोफेरोमा एउटा एपिसोड हामी पोडकास्ट गर्दैछौँ, जुन कि यो हाम्रो रियल एक्सपिरियन्स र अहिलेसम्मको हामी जो प्लस टू क्लास 10देखि अहिले जति पनि हामी यति ठुलो भएको छौँ, सबै एक्सपिरियन्स चाहिँ म सेयर गराउनुको लागि मेरो साथीहरूलाई यता आजको पोडकास्टमा welcome छ साथीहरू सबै तिमीहरूलाई।
नमस्ते।
धन्यवाद। नमस्ते।
सो म चाहिँ Nirmal, first semester CSIT student. So म चाहिँ अहिले त्यही आदिम कलेजमै पढ्छु। मेरो प्लस टू चाहिँ टेक्सास कलेजै हो। सो आजको पोडकास्टमा के हुन्छ सोचिराख्नु भएको छ भने, तपाईँ एट फर्स्ट त तपाईँहरू सबैले स्वागत छ मिस्टर निल टेक युट्युब च्यानलमा। तपाईँहरू यदि यो भिडियोमा आइसक्नु भएको छ भने च्यानललाई भ्यू गरेर त्यसमा सब्सक्राइब लेखेको होला, सब्सक्राइब, कमेन्ट र किनकि तपाईँहरूलाई पछि अर्को कन्टेन्टको भिडियोहरू हुन्छ, तपाईँहरूले त्यो भिडियो हेर्न पाउनुहुन्न तपाईँले सब्सक्राइब गरेन भने। त्यसैले फर्स्टमा सब्सक्राइब गरिहाल्नुहोस्। त्यसैले अब चाहिँ हामी ढिलो नगरेर विदाउट डिले हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ फर्स्ट पोडकास्टलाई। त्यसैले अब चाहिँ इन्ट्रोडक्सनतर्फ जाँदाखेरि फर्स्टमा चाहिँ म साथीहरूलाई इन्ट्रोडक्सनमा केही इन्ट्रोडक्सन गराउनको लागि फर्स्टमा तिमीलाई म उ गर्छु।
नमस्कार, मेरो नाम चाहिँ विवेक थामी। म चाहिँ दोलखा जिल्लाबाट। मेरो पढाइको कुरा गर्नु पर्दाखेरि मैले चाहिँ 1देखि 10सम्म चाहिँ गाउँमै सकाएँ। अनि 10 चाहिँ मेरो थम्बु माध्यमिक विद्यालयबाट अध्ययन गरेँ र 11, 12 चाहिँ यही चुच्चेपाटीमा रहेको लुम्बिनी एकाडेमिक कलेजबाट कम्प्लिट गरेँ। त्यसपछि अहिले हेर्दाखेरि चाहिँ म यस चुच्चेपाटीमा रहेको आदिम नेसनल कलेजबाट सिएसआइटी फर्स्ट सेमिस्टरमा छु, सिएसआइटीको अध्ययन गरिरहेको छु। अनि अहिले चाहिँ म काठमाडौँ जिल्लामा छु।
अब चाहिँ मैले साथीलाई दिएको छु माइक हस्तान्तरण। सो तिमी पनि आफ्नो इन्ट्रोडक्सन दिऊ है।
धन्यवाद। धन्यवाद सबै। नमस्ते सबैजनालाई। मेरो नाम केशव विशी, म कर्णाली प्रदेश जाजरकोट जिल्लाबाट। म चाहिँ मेरो चाहिँ पढाइ मैले जाजरकोट जिल्लाको सदरमुकाममा 10सम्म पढेँ। मैले उतैबाट 10 कम्प्लिट गरेर प्लस टू पढ्न भनेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरेर मैले चाहिँ प्लस टू कम्प्युटर साइन्स विषयमा कम्प्युटर साइन्स लगेर प्लस टू पास गरेँ। प्लस टू लगिसकेपछि मलाई फेरि यही कम्प्युटरकै क्षेत्रमा केही गर्छु भन्ने आशाका साथ मैले यस ब्याचलरमा पनि बिएससी सिएसआइटी चुज गरेँ र अहिले यही बिएससी सिएसआइटी पढ्ने सिलसिलामै यस आदिम कलेजमा आइसकेको छु।
ल, म चाहिँ अब माइक तिमीलाई हस्तान्तरण गर्न चाहन्छु, तिमी पनि केही आफ्नो सानो इन्ट्रोडक्सन दिऊ है।
सबभन्दा पहिला चाहिँ म निर्मललाई thank you भन्न चाहन्छु, किनकि उसले मलाई आफ्नो भिडियोमा बोलायो। मेरो नाम चाहिँ सिसान बराकोटी, मेरो घर चाहिँ गोर्खा। अहिले चाहिँ म यहीँ सतुङ्गल काठमाडौँमा बस्छु। मैले चाहिँ आफ्नो एसई चाहिँ सत्यवती सेकेन्डरी स्कुल दमौलीबाट दिएको, अनि मेरो प्लस टू चाहिँ यहीँ सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट पुरा भएको हो। अनि अहिले चाहिँ मैले चाहिँ ब्याचलर चाहिँ आदिम कलेज अफ म्यानेजमेन्ट आइटीमा जोइन गरिसकेँ। यति नै।
सो अब चाहिँ माइक यता दिउँ। आजको यो पोडकास्टमा चाहिँ मैले केही क्वेसन सोध्ने विचार गरेको छु र केही क्वेसन पनि मैले ल्याएर आएको छु। त्यसमा चाहिँ हाम्रो सिम्पल क्वेसन नै छ, त्यस्तो केही छैन, किनकि हामी सानसानै हो। सो हाम्रो त्यति नलेज छैन कि ठुल्ठुलो एआई सम्बन्धी, IT सम्बन्धी यस्तो क्वेसनहरू हामीलाई आउनु, किन हामी स्टुडेन्टहरू अहिले। त्यसैले मैले सिम्पल क्वेसन प्लस टूको एक्सपिरियन्स जस्तै क्वेसनहरू ल्याएर आएको छु। सो फर्स्टमा चाहिँ म विवेकलाई क्वेसन सोध्न चाहन्छु। तिमीलाई फर्स्टमा एउटा क्वेसन चाहिँ कमन, तिनटैलाई कमन छ, अरू क्वेसनहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। फर्स्टमा एउटा क्वेसन तिनटैलाई एउटै क्वेसन छ, तिमीलाई म एउटा सोध्न चाहन्छु कि तिमीले चाहिँ सिएसआइटीमा किन आएको? आफ्नो इन्ट्रेस्ट थियो कि परिवारको प्रेसर थियो कि वा सिएसआइटी IT सजिलो हुन्छ भनेर आएको कि के, किन आएको तिमी फर्स्टमा सिएसआइटीमा आइटीमा?
मलाई चाहिँ प्रश्न गर्नुभएकोमा धन्यवाद निर्मल साथीलाई। म चाहिँ सिएसआइटीमा किन आएको भन्दाखेरि खासमा मेरो चाहिँ 11 12मा साइन्स पढ्नुको कारण भने चाहिँ म इन्जिनियर बन्छु भनेर पढाएको हो, तर कुनै आफ्नै पर्सनल कारणले गर्दा त्यो भएन। त्यसपछि मलाई 11 12मा पढ्दाखेरि कम्प्युटर साइन्स लिएर पढेको 11 12मा। अनि कम्प्युटर साइन्समा पनि अब कोडिङ गर्दाखेरि एकदम मलाई अलिक इन्ट्रेस्ट बढ्दै बढ्दै गयो। त्यसपछि इन्ट्रेस्ट बढेपछि त्यसपछि मैले 11 12 कम्प्युटर साइन्सबाटै सकाएपछि त्यसपछि ब्याचलरमा आउँदाखेरि चाहिँ अब के गरौँ के गरौँ भयो। त्यसपछि मैले चाहिँ सिएसआइटीतिर जाने निर्णय गरेर आफ्नै इच्छाले हो, कुनै पनि फ्यामिली प्रेसर बिना आफूले जोइन गरे हो।
ए, त्यसको मतलब तिमीले चाहिँ आफै जोइन गरेको आफ्नो इन्ट्रेस्टले।
त्यो भन्न चाहेँ, आफ्नै इन्ट्रेस्टले हो, आफै इन्ट्रेस्ट।
कस्तो लागिरहेको छ त अब अहिले क्लासहरू? धेरै हाम्रो धेरै त भएको छैन क्लास, भर्खर स्टार्ट भयो, 1-2 महिना भएको छ।
एक दुई महिनाको एक्सपिरियन्स के छ आइटीको तिम्रो?
अहिले राम्रै छ, धेरै अहिले बेसिकबाट नै
धेरै भास्ट केही एचटिएमएल सिएसएस धेरै पढ्नु गाह्रो भइरहेछ कि कस्तो छ?
अहिले त्यस्तो गाह्रो भइरहेको छैन, किनभने अहिले बेसिकबाट गइरहेछौँ। पछि चाहिँ अलिक गाह्रो हुनसक्छ, तर मिहिनेत गर्नुपर्छ, सबै ठिक हुन्छ होइन।
सो अब चाहिँ माइक केशवलाई दिउँ। केशवलाई पनि त्यही क्वेसन रहेको छ, तिम्रो के लाग्छ तिम्रो एक्सपिरियन्स भन्दा?
म सिएसआइटीमा आउनुको कारण चाहिँ अब म सानै बच्चैदेखि मलाई हल्का फिल भइरहेको थियो कि म इन्जिनियरतिरै गर्छु, इन्जिनियरिङै पढ्छु, इन्जिनियरिङै पढ्छु भन्ने म सानै बच्चैदेखि सोचेकै थिएँ।
माथि
अब सोचेकै सबैको सोच त्यही हुन्छ, बच्चामा कसैलाई सोध्नुभयो भने तपाईँले कि डक्टर बन्छु भन्छ, कि इन्जिनियर बन्छु भन्छ, वा त बच्चाले पाइलट बन्छु भन्छ। त्यस्तै सोचमा मैले पनि अब इन्जिनियरै बन्छु भनेको थिएँ। अब बिस्तारै म पढ्दै जाँदा 8, 9, 10सम्म मैले 8सम्म कम्प्युटर पढेँ। कम्प्युटर पढेपछि अब 10सम्म पढाइ भयो। पढाइ भएपछि अब 10 वर्ष पढिसकेपछि स्कुलिङ सकिसकेपछि हाम्रो चाहिँ अब रिजल्ट आउनुभन्दा अगाडि बिदा, जुन बिदा हुन्छ त्यो 3 महिना 4 महिना मैले चाहिँ अब त्यसमा चाहिँ कम्प्युटर क्लास लगेर युटिलाइज गरेँ त्यो समयलाई। त्यही युटिलाइज गर्ने क्रममै चाहिँ मलाई अलिक कम्प्युटरप्रति झन् आकर्षण बढ्दै गयो। त्यो नेपालमा बढ्दै गएको IT market, हल्का IT मार्केटको बारेमा पनि बुझ्न लागेँ, कम्प्युटरको बारेमा बुझ्न लागेँ। कम्प्युटर एउटा मात्र ठाउँमा होइन, हरेक ठाउँमा कम्प्युटर छ, जुनसुकै क्षेत्रमा पनि कम्प्युटर छ। कम्प्युटर बिना अहिले कुनै पनि ठाउँमा त्यस्तो ठाउँ त्यस्तो छैन कि जुनमा कम्प्युटर छैन। जहाँसुकै पनि आइटीकै फिल्ड छ। त्यही भएर पनि मैले हल्का आइटीतिरै बढी रुचि बढ्यो। त्यसैले मैले चाहिँ कम्प्युटर प्लस टूमा पनि सिएसै लगेर पढेँ। सिएस पछाडि फेरि अब सिएस ब्याकग्राउन्डबाट म प्लस टू सकिसकेपछि फेरि अब ब्याचलरमा पनि चाहिँ के अब IT फिल्डमै केही गर्छु, कुनै रियल वर्ल्ड प्रब्लम सल्भ गर्छु भनेर चाहिँ बिएससी सिएसआइटी चुज गरेँ। अब बिएससी सिएसआइटी पनि आदिमै चुज गरेँ।
बिएससी सिएसआइटी किन चुज गर्यो? बिआइटी थियो, अरू पनि अप्सन थियो नि त आइटीमा, बिएससी सिएसआइटी मात्र किन चुज गर्यो क्या?
सिएसआइटी भन्नाले अब सिएसआइटी छन् त आइटीको फिल्डमा पनि धेरै छ, computer engineering, BSc CSIT, BCA, BIT।
छ छ छ छ
अनि मलाई चाहिँ अब हल्का त्यस्तै थियो, धेरै कम्प्युटर साइन्सै पढ्छु भन्ने थियो। तर पनि मैले अब कम्प्युटर इन्जिनियरिङ पनि थियो, अप्सन त धेरै थियो, तर पनि मलाई हल्का सिएसआइटी बेस्ट लाग्यो। किनकि अब म साइन्स ब्याकग्राउन्डबाट थिएँ, छन् त मेरो लागि सबै अप्सन नै अन थियो। तर पनि मैले कम्प्युटर इन्जिनियरिङ नभएर चाहिँ सिएसआइटीतिर अलि मलाई, किनकि यो चाहिँ अलि मेरो लागि चाहिँ बेस्टै हुन्छ भन्ने लाग्यो। त्यही भएर मैले चाहिँ सिएसआइटी नै चुज गरेँ।
ए ठिक छ। अब माइक चाहिँ सिसनलाई दिउँ। सिसन, के लाग्छ तिम्रो एक्सपिरियन्स र किन चुज गरेर के लाग्छ तिमीलाई, थोरै भन्नु है।
मैले चाहिँ आफ्नो प्लस टू चाहिँ बायोलोजी लिएर गरेको। साइन्समा बायोलोजी लिएर पनि म किन सिएसआइटी आएँ भन्दाखेरि मैले चाहिँ मेरो प्लस टू पछि चाहिँ बाहिर जाने प्रोसेस गरेको थिएँ, तर त्यो प्रोसेस चाहिँ सफल भएन। अनि त्यही प्रोसेस गर्दा गर्दै मेरो चाहिँ प्रिपेरेसन गर्ने टाइम पुगेन मेडिकल र इन्जिनियरिङलाई। अनि त्यस कारणले नि सिएसआइटी चाहिँ अलिकति सहज हुने जस्तो लागेर मैले चाहिँ सिएसआइटी जोइन गरेको।
ए ल माइक फेरि दिउँ। सो अब चाहिँ म अलग अलग क्वेसन सोध्छु। त्यो अलग अलग क्वेसन चाहिँ फर्स्टलाई चाहिँ म विवेकलाई सोध्न चाहन्छु। सिम्पल क्वेसन छन्। सो सिम्पल, फर्स्ट सेमेस्टरको कुन सब्जेक्ट तिमीलाई सबभन्दा गाह्रो लाग्छ र सबभन्दा इन्ट्रेस्टको के कुन सब्जेक्ट लाग्छ थोरै?
अहिलेसम्म त भर्खर भर्खर भयो, 1-2 महिना मात्रै भयो नि त हाम्रो कलेज स्टार्ट भएको। त्यस्तो यो नै अलिक गाह्रो भन्ने फिक्स चाहिँ छैन, किनभने सबैको अहिले सिम्पल सिम्पल च्याप्टरबाट नै स्टार्ट भइरहेछ होइन, बेस बेसबाट नै स्टार्ट भइरहेछ। त्यही भएर अहिले चाहिँ कुनै पनि त्यस्तो यही नै फिक्स यो चाहिँ अलिक लास्टै गाह्रो लाग्छ मलाई भन्ने चाहिँ छैन। अलिकति प्रब्लमहरू चाहिँ हुनसक्छ कुनैमा, कुनै कुनै सब्जेक्टमा अहिले फिजिक्सहरूमा भइरहेछ अलिअलि प्रब्लम, त्यस्तो चाहिँ सबैमा चाहिँ छैन, कुनै कुनैमा कुनै कुनै च्याप्टरमा हुनसक्छ। अहिले चाहिँ त्यस्तो यही नै गाह्रो चाहिँ जस्तो चाहिँ छैन, त्यो चाहिँ गाह्रो सबै ठिक ठिकै छ।
ए त्यस्तो भए ठिक ठिकै छ सबै सब्जेक्टहरू, गाह्रो चाहिँ छैन। इन्ट्रेस्ट कुन सब्जेक्ट लाग्छ तिम्रो सबभन्दा इन्ट्रेस्ट कुन सब्जेक्ट हो?
इन्ट्रेस्टिङ मलाई अहिले पढ्दाखेरि चाहिँ सी प्रोग्रामिङ लागिरहेको, किनभने मलाई अहिले कोडिङ गर्नमा इन्ट्रेस्टै लागेको कारणले अलिक कोडिङमा इन्ट्रेस्ट छ, त्यही भएर अहिले सीको चाहिँ अलिक राम्रो लाग्छ मलाई अरूभन्दा,
ए ल ठिक छ, सी चाहिँ तिमीलाई सजिलो लाग्छ है, त्यो इन्ट्रेस्ट लाग्छ सजिलो भन्नु।
इन्ट्रेस्ट लाग्छ सजिलो भन्दा पनि।
ए इन्ट्रेस्ट। ल अब फेरि केशवलाई दिउँ माइक। सो तिमीलाई क्वेसन के रहेको छ भन्दाखेरि तिमीले चाहिँ क्लासमा बुझ्यो भनेर कुनै पनि क्वेसनहरू के हुन्छ नि त, क्लासमा पढाएको सरले बुझ्यो भनेर घरमा गएर युट्युब हेरेर पढेको छौ कि या कि घरमा पढेकै छैन, के छ तिम्रो?
अभियसली यस्तै हो, क्लासमा चाहिँ अब सबै कुरा बुझिन्छ भन्ने पनि हुँदैन, कुनै दिन बुझिन्छ कुनै दिन बुझिँदैन। त्यही हो, सरसँग नबुझेको कुरा साथीसँग सोधिन्छ, कहिलेकाहीँ अब यताउता एआईको हेल्प लगिन्छ, युट्युबहरू हुन्छ। हरेक अहिले आइटीको फिल्डमा त्यही छ, सबै आइटीको स्टुडेन्टलाई थाहा छ कसरी युज गर्ने त आइटीलाई भन्ने थाहा छ। अब सरसँगै बुझ्न नसक्यो भने साथीहरूसँग अरू अरू डिभाइसहरूको पनि युज गर्न सक्छन्, जस्तो कि एआईहरू छँदैछ मार्केटमा जताकतै, जुनसुकैबाट पनि सकिन्छ हामीले बुझ्न पर्छ। र मैले चाहिँ त्यस्तो सरसँग नबुझेको कुरा यताउता साथीहरूसँग सोध्छु कहिलेकाहीँ, अब कहिलेकाहीँ भएन भने आफैले पनि रिसर्च गर्छु के रहेछ यताउता सोसल मिडियाहरूमा, एआईतिर जताततै खोजेरै पढिरहेको हुन्छु। कहिलेकाहीँ अब हुन्छ, कहिलेकाहीँ अब पढ्छु भन्यो पढ्ने बिर्सिन्छ, के हुन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ। सरसँग पनि नबुझेको यस्तै स्किप पनि भइरहेछ कुनै दिन चाहिँ।
ए ठिक छ, ठिक छ। ल, म चाहिँ अब सिसानमा जान चाहन्छु क्वेसन सोध्न। सो तिमीलाई चाहिँ म एउटा यस्तो क्वेसन सोध्छु कि तिमी किनकि प्लस टूमा बायो लगाएको थियौ, सो बायो सम्बन्धी नै क्वेसन सोध्छु तिमीलाई म एउटा, किनकि म पनि बायो, म पनि केही थप्छु पछि चाहिँ। सो तिमीलाई चाहिँ के लाग्छ भन्दाखेरि प्लस टूमा बायो लग्यो होइन, तिमी अहिले आयो आइटीमा के, तिमीसँग धेरै अप्सन थियो बायो लगेपछि प्लस टूमा, साइन्समा आए त अभियसली नै धेरै भयो, तर बायोमा पनि त्यसभित्र चाहिँ मेडिकलतिर लगायतका नर्सिङ जुनसुकै ठाउँमा पनि तिमीले जान सक्छौ प्लस टूमा बायो लग्यो भने। तिमीले त्यस्तो ठुलो ठुलो बिग अपर्च्युनिटीहरू छोडेर आइटीमा मैले भन्नु खोजेको यस्तो होइन कि IT पनि नराम्रो छ, यताउता छ, तर IT पनि राम्रै हो अलिक माथि मार्केटमा। तर यस्तो अहिले त एमबिबिएस लगायतका मेडिकलतिर गयो भने त लास्ट रेस्पेक्ट मिल्छ नि त। त्यसैले तिमी त्यत्रो अप्सन छोडेर चाहिँ तिमी अहिले IT CSIT किन जोइन गर्यौ र एडभाइस पनि दिनुभयो जुनियरहरूलाई, अहिले बायो पढिरहेको छ भने प्लस टूमा तिनीहरूले चाहिँ हाम्रो IT पढ्न सक्छन् कि सिएसआइटी पढ्न सक्छन् कि के भनेर एउटा एडभाइस पनि दिन सक्छौ तिमी। ल,
प्लस टूमा चाहिँ बायोलोजी पढे पनि मैले चाहिँ सिएसआइटी किन जोइन गरेँ भन्दाखेरि मलाई चाहिँ आइटीमा इन्ट्रेस्ट थियो। मलाई प्लस टूमा पनि कम्प्युटर साइन्स पढ्न मन थियो, तर कसरी कसरी मैले चाहिँ बायोलोजी नै पढ्न गएँ। के अरे सिएसआइटी पढ्नलाई चाहिँ तिम्रो अलिअलि बेस हुनुपर्छ। अब त्यत्रो मेडिकल फिल्डहरू थियो, त्यही पनि म गइनँ किनकि मलाई चाहिँ इन्ट्रेस्ट थिएन। मलाई चाहिँ इन्ट्रेस्ट थिएन मलाई।
मेडिकलतिर तिमीलाई इन्ट्रेस्ट थिएन? ए
अनि यही अब मैले अघि नै भनेको थिएँ, मैले चाहिँ विदेशको प्रोसेस गरेको थिएँ, त्यही असफल भएर मैले चाहिँ मेडिकल अरू इन्जिनियरिङमा प्रिपेयर गर्न सकिनँ। अनि त्यस भएर नै सिएसआइटी चाहिँ पढ्न सक्छु जस्तो लागेर मैले पढेको, किनकि मलाई अलिअलि बेसिक चाहिँ थियो, त्यस कारणले मैले पढेको।
ए तिम्रो बेसिक कहाँबाट आयो? तिमी प्लस टू 7, 8, 9मा पढेको थियो कि?
बेसिक चाहिँ अब मैले चाहिँ 7, 8, 9मै C++हरू अलिअलि सानोतिनो क्यु बेसिकहरू पढेको थिएँ, त्यस कारणले त्यही बेसले गर्दा पनि मैले अहिले पढ्नलाई सजिलो भएको।
ए जुन कि अहिले हाम्रो प्लस टूमा हाम्रो जुनियरहरू पढिराख्नु भएको छ नि, तिनीहरूले चाहिँ IT लाग्न सक्छन् कि तिमीलाई के लाग्छ? तिम्रो एक्सपिरियन्स अनुसार थोरै भनिदिनु न भाइहरूलाई।
आइटीमा इन्ट्रेस्ट छ भने पढ्न आऊ, किनकि ब्याचलर्स लेभलमा तिमीलाई बेसिकबाट नै पढाइ सुरु हुन्छ, त्यस कारणले तिमीलाई सजिलो हुन्छ पढ्नलाई।
ए ल, यस्तो अब चाहिँ म
तर सिएसआइटी पढ्नलाई चाहिँ तिमीले चाहिँ कम्प्युटर साइन्सै पढेको हुनु पऱ्यो कि बायोलोजी लिएर पढेको हुनु पऱ्यो, साइन्स चाहिँ पढेको हुनु पऱ्यो,
ल साइन्सै पढेको हुनु पऱ्यो सिएसआइटी पढ्नको लागि।
नत्र तिमीले बिसिए जोइन गर्दा हुन्छ। तिमी म्यानेजमेन्टमा कम्प्युटर लिएर पढिरहेको छौ भने तिमीले बिसिएतिर ट्राई गर्न सक्छौ।
बिसिए बिआइटी अरू पनि अप्सन हुन्छ। हाम्रो IT भनेको सिएसआइटी मात्र होइन, बिआइटी बिसिए जुनसुकै पनि छन्, जुन कि म्यानेजमेन्टले पढ्न पाउँछ, सिएसआइटीले पढ्न पाउँदैन म्यानेजमेन्टले, हाम्रो साइन्सहरूले चाहिँ म्यानेजमेन्ट के अरे सिएसआइटी पढ्न पाउँछ। त्यसैले यदि इन्ट्रेस्ट छ भने तपाईँहरू आइटीमा आउन सक्नुहुन्छ, इन्ट्रेस्ट छैन भने नआउँदा हुन्छ। यसमा त्यत्तिकै रामायण हो यो, हामीहरूले बायोमा फर्स्ट फर्स्ट आएको बेला मलाई चाहिँ रामायण नै लाग्छ, किनकि कहिले देखाएको छैन, कम्प्युटर देखाएको छैन, ल्याबमा आइरहेको छन्, सबै कोडिङ गरिरहेको छन् है। किनकि हामी बायोबाट थियौँ, बायोबाट त खासै कोडिङ सोडिङ हुँदैन, जे भयो भने मेडिकलतिर यस्ता हाम्रो शरीरको त्यसको बारेमा पढ्नुपर्छ। त्यसैले चाहिँ यदि इन्ट्रेस्ट छ भने तपाईँहरू आउँदा केही फरक पर्दैन। फेरि माइक अब विवेकलाई दिउँ। अब चाहिँ म एआई सम्बन्धी क्वेसन विवेकलाई सोध्न चाहन्छु। सो किनकि अलिअलि नलेज छ हामीसँग, अब आइटीमा आइसकेपछि नलेज हुनै पऱ्यो, किनकि अब मार्केटमा जताततै अहिले एआई छ, जताततै IT छ, यस्तो ठुल्ठुलो कम्पनीहरू खोलिसक्यो नेपालमा पनि, अरू देशको तुलना पनि नेपालमा पनि अब IT धेरै विकास भइसकेको छ। सो एट फर्स्ट तिमीलाई म एउटा क्वेसन सोध्छु, अहिले जताततै च्याट जिपिटी जेमिनी जस्तो एआईहरू यस्तो फापेका छन् कि सबभन्दा स्टुडेन्टले फापेका छन्, तिमीलाई के लाग्छ च्याट जिपिटी जस्तो एआईले हाम्रो पढाइलाई राम्रो बनायो कि बिगाड्यो जस्तो के लाग्छ तिम्रो धारणा थोरै भनिदिनु है।
च्याट जिपिटी, जेमिनाई जस्तो एआई टुल्सहरूले चाहिँ अहिलेको युगमा हेर्दाखेरि चाहिँ पढाइमा धेरै के अरे धेरै इम्पोर्टेन्ट देखिन्छन् यस्ता च्याट जिपिटीहरू जस्तो चाहिँ। अनि अहिले हेर्दाखेरि चाहिँ हामीले यदि च्याट जिपिटीलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने चाहिँ यो चाहिँ हाम्रो लागि वरदानै हो होइन। अनि हामीले गलत तरिकाले युज गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो लागि श्राप जस्तै हुन्छ कि। किन भन्दाखेरि हामीले सही तरिकाले युज गर्न सक्यो भने चाहिँ च्याट जिपिटीमा धेरै कुरा छ। किनभने पहिला पहिला हामीले कुनै पनि कुराको नलेज गेन गर्नु छ भने चाहिँ हामीले बुक पढ्नु पऱ्यो, यता न्युज पेपरहरू हेर्नु पऱ्यो।
अहिले चाहिँ च्याट जिपिटीमा एउटा सिम्पल प्रम्प्ट हानेर सर्च गऱ्यो भने सबै च्याट जिपिटीले डिटेल्स बताउँछ नि त होइन।
हो
अनि च्याट जिपिटी चाहिँ त्यसरी राम्रोसँग युज गऱ्यो भने चाहिँ वरदान जस्तै हो। अब अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अहिलेको विद्यार्थीहरू चाहिँ टिचरहरूले दिएको क्वेसनहरू चाहिँ आफै सल्भ नगरेर च्याट जिपिटीलाई दिने, च्याट जिपिटीले सल्भ गर्न लाउने जस्तो काम गर्छन् क्या। किनभने त्यसले त च्याट जिपिटीले सल्भ त गर्छ, किनभने अब उनीहरूको त क्रिएटिभिटीमा इफेक्ट गर्छ नि त।
हो।
च्याट जिपिटीले सल्भ गर्दाखेरि स्टुडेन्टको क्रिएटिभिटीमा चाहिँ किन इफेक्ट गर्छ भन्दाखेरि स्टुडेन्टले आफैले जिरो जिरो क्रिएटिभिटी बनाउँछ कि उनीहरूले आफै केही लजिकहरू केही नलगाई अब यत्तिकै च्याट जिपिटीमा क्वेसन दिएर आफै अनि एन्सर यत्तिकै लेखेर कपी पेस्ट गरे जस्तै गरेर प्रब्लम त्यही हो।
म्याक्सिमम् स्टुडेन्टको प्रब्लम नै अहिले यही छ क्या, होइन? अरूभन्दा पनि हामी पनि यही गर्छौँ घरमा गएर, किनकि सजिलो लाग्छ। त्यहाँको प्रम्प्ट लेख, प्रम्प्टमा नै हामीले नआए पनि च्याट जिपिटी उसलाई सोध्यो, च्याट जिपिटीले यसको प्रम्प्ट के हुन्छ, त्यहाँको कपी हान, त्यही पेस्ट गरिदियो, त्यसले त्यही दिन्छ नोट, हामी त्यही सारेर हुन्छौँ। त्यसले चाहिँ अलिक बिगाडे जस्तो लाग्यो कि मलाई। त्यसले तिमीलाई के लाग्छ भने?
त्यसले चाहिँ त्यसरी युज गऱ्यो भने चाहिँ क्रिएटिभिटी चाहिँ जेरो बनाउँछ जहाँसम्म लाग्छ मलाई चाहिँ। किनभने अब हामी IT फिल्डमा छौँ, हामीलाई त अब क्रिएटिभिटी त धेरै चाहिन्छ नि त होइन।
हो।
नयाँ नयाँ टेक्नोलोजीको बारेमा सोच्नुपर्छ, किनभने क्रिएटिभिटी नै छैन भने चाहिँ अब नयाँ नयाँ चिजको बारेमा सोच्न सकिँदैन होइन। त्यही भएर च्याट जिपिटी जस्तोलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल, अब माइक चाहिँ उसलाई दिउँ। सो म केशवलाई सोध्छु एउटा क्वेसन, अब IT सम्बन्धी नै हो, एआई सम्बन्धी नै हो। तिम्रो IT dream चाहिँ, अब तिम्रो केही IT dream होला नि, यस्तो यस्तो कम्पनी खोल्छु वा यस्तो जब गर्छु, केही ड्रिम होला नि तिम्रो है। त्यो आइटीले ड्रिम चाहिँ तिमीले एआईले रिप्लेस गर्यो भने तिमी के गर्छौ? कि अब अरू केही गर्छौ कि अथवा त्यो एआईले एआई सम्बन्धी केही खोलिदिन्छु के होला नि, त्यो भन्नु खोज्छ।
यस्तो हुन्छ आइटीमा अब सबैतिर कुराहरू एआईले रिप्लेस गर्छ भन्ने पनि होइन। IT एआईले रिप्लेस गर्नुका साथसाथै एआईले नयाँ जब पनि क्रिएट गर्छ त्यहाँ।
हो।
एआई आएसँगै अब सबै जब मान्छेको कामै हुँदैन भन्ने हुँदैन, नयाँ नयाँ जबहरू क्रिएट गर्दै पनि गइरहन्छ एआईले। अब जस्तो कि अब एआई आए सँगसँगै अब दामी दामी प्रम्प्ट इन्जिनियरहरू चाहिरहेको छ, भर्खरै IT market छिरिरहेछ। अब एआईको युग चाहिँ आइरहेछ, एआईहरू चाहिँ इन्ट्रोड्युस भइरहेछ, नयाँ दिनदिनै नयाँ नयाँ एआई आइरहेछन्। त्यस्तो हो कि अब मेरो ड्रिम चाहिँ त्यही हो, नयाँ एउटा कुनै रियल वर्ल्ड प्रब्लम सल्भ गर्न सकूँ कुनै पनि एउटा IT कम्पनीमा कतै गएर अब वर्ल्डलाई आफ्नो आफ्नो क्षमताले कुनै पनि एउटा समस्यालाई समाधान गर्न सकूँ आइटीको मार्फतबाट, त्यही छ। त्यस्तो अब एआईले रिप्लेसै गर्छ भन्ने होइन, एआईले हाम्रो लाइफमा चाहिँ हेल्पफुल हुनसक्छ। हामीले एआईलाई प्रयोग गरेर चाहिँ आफ्नो काम झन् राम्रोसँग गर्न सक्छौँ, त्यो कुरा रिप्लेसै गर्ने भन्ने चाहिँ नहोला सायद।
ए, तिम्रो मतलब चाहिँ जति एआई विकास हुँदैछ तर त्यसले चाहिँ IT जबहरू चाहिँ खोल्दैछ पनि छ, त्यसले हाम्रो चाहिँ नेगेटिभ चाहिँ इफेक्ट गरेको छैन एआईले।
IT जबहरू त्यति धेरै नेगेटिभ इफेक्ट छैन, त्यसले चाहिँ कामलाई अब मान्छेलाई सहज बनाउँदै गइरहेको छ। अब कुनै धेरै टाइम लाग्ने कामहरू पनि छिटो गरिदिने, जस्तो लगाए धेरै मान्छेहरूले गर्न धेरै टाइम लगाउने कामहरू पनि धेरै मान्छेहरूबाट हुने काम पनि अब एकैछिनमा एआईले, अब एउटै एआईले मात्र गरिदिने भयो, त्यस्तोहरू हुन्छ।
हो।
अब त्यस्तो यो कुरा रिप्लेसै गर्ने भन्ने चाहिँ हुन्न, त्यो एआई विथ ह्युमन नै चाहिँ हुन्छ, ओन्ली एआई होइन, एआई विथ ह्युमन हुन्छ।
ए राइट, दामी लाग्यो यो। ल, म चाहिँ अब सिसानलाई क्वेसन सोध्न चाहन्छु। तिमीलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु म। IT स्टुडेन्टको लाइफमा चाहिँ बिना ल्यापटप हाम्रो पढाइ सम्भव छ IT, के लाग्छ तिमीलाई थोरै धारणाहरू?
IT भन्ने बित्तिकै ल्यापटप त हुनै पर्यो, ल्यापटप बिना त काम त हुनै सक्दैन। हरेक कोडिङ हरेक जे काम गरे पनि ल्यापटपै चाहिन्छ। अब मोबाइलबाट गर्नुहुन्छ भने त्यो इफेक्टिभ हुँदैन। कसैले अब म सुरु सुरुमा मोबाइलमा गर्छु अनि पछि ल्यापटपमा गर्छु, त्यस्तो चाहिँ हुँदैन। सुरुदेखि नै ल्यापटप ल्याउनुहोस्, तपाईँलाई चलाउन आउँछ आउँदैन त्यो थाहा भएन, तर ल्यापटप चाहिँ हुनै पर्यो। ल्यापटपले चाहिँ सबै सजिलो बनाइदिन्छ तपाईँलाई कोडिङ गर्न, तपाईँको एचटिएमएल सिएसएस सबै ल्यापटपबाटै हुने हो। त्यही हो,
सो तिमीलाई त्यो यसको मतलब चाहिँ ल्यापटप चाहिँ हुनैपर्छ IT पढ्ने बित्तिकै।
ल्यापटप हुनैपर्छ, हरेक कामलाई ल्यापटप चाहियो।
ए ल, ठिक छ।
IT भनेपछि ल्यापटप हो क्या।
ल्यापटप IT भन्ने बित्तिकै अब सम्झिने हामीलाई IT भन्ने बित्तिकै ल्यापटप। ल, मोबाइलबाट हुन सक्दैन?
मोबाइलबाट गर्न त सकिएला अलिअलि, तर त्यो ल्यापटपले गरे जस्तो हुँदैन, इफेक्टिभ हुँदैन।
ए ल, ठिक छ। फेरि माइक विवेकलाई नै देऊ। अब विवेकलाई चाहिँ म अर्को क्वेसन सोध्छु। अनि नेपालमा जताततै के भइरहेछ भन्दाखेरि मानिसहरूले ठुल्ठुला कलेजहरूले त्यो उनीहरू स्किललाई ध्यान दिइरहेको छैन क्या। ध्यान दिइरहेको छैन केलाई भन्दाखेरि जिपिए, अब फर इक्जाम्पल मैले 12मा चाहिँ जस्तो समथिङ 1.6 यति जिपी ल्याएँ भने मेरो साथीले 3.64 जिपी ल्यायो भने कसको इज्जत रहन्छ भन्दाखेरि उसँग स्किल छ तर मसँग स्किल छ, मैले मार्क्स कम छ, मेरो केही इज्जतै हुँदैन क्या। जसले जिपिए बढी ल्यायो नि त्यसको इज्जत बढी हुन्छ। नेपालको मार्केटमा चाहिँ अहिले के चलिरहेको छ भन्दाखेरि IT भन्दा पनि हाम्रो स्किल के, तिमीलाई के लाग्छ, स्किल इम्पोर्टेन्ट हो कि मार्क्स इम्पोर्टेन्ट हो मेन चाहिँ?
म चाहिँ के भन्छु भन्दाखेरि मलाई चाहिँ स्किलै इम्पोर्टेन्ट लाग्छ। किन भन्दाखेरि अहिलेको युवाहरू बेरोजगार भएको कारण के स्किल नभएर हो नि होइन।
ओ स्किल नभएर
अहिले स्किल भएको मान्छेहरूलाई फुर्सदै छैन, हो कि होइन भन्नुहोस् न। स्किल भएको मान्छेहरूलाई फुर्सदै छैन, अनि स्किल नभएको डिग्री मात्रै भएको मान्छेहरूलाई फुर्सदै फुर्सद छ, बेरोजगार भइरहेछ होइन।
हो, एकदम
अनि अब आइटीमा चाहिँ मार्क्स ठुलो कि स्किल ठुलो भन्दाखेरि चाहिँ मार्क्स चाहिँ जस्ट नम्बर भन्छु म चाहिँ होइन।
हो।
मार्क्स is not knowledge होइन, मार्क्स चाहिँ नलेज होइन, नलेज भनेको नलेज होइन। अनि स्किल भनेपछि चाहिँ अब आइटीमा चाहिँ स्किलै चाहिन्छ, मेन चाहिँ स्किलै चाहिन्छ।
स्किल चाहिँ चाहिन्छ।
अब मैले 3 पोइन्ट समथिङ ल्याएको छु अरे होइन, मलाई स्किल एउटै आउँदैन भनेपछि मैले अब आइटीको यो IT इन्डस्ट्रीमा चाहिँ कसरी टिक्न सक्छु त म होइन। त्यो त अब स्किल बिना त कुनै काम कुनै कुरा पनि हुँदैन नि त होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ स्किल नै ठुलो जस्तो लाग्छ। अब जस्तै अब हामीलाई कलेजले कुनै पनि कम्पनीमा के भन्छ इन्टर्नसिप दिएला अरे होइन, अनि हामीले त्यो इन्टर्नसिपमा पनि स्किलहरू सिकेन भने चाहिँ अब कति इन्टर्नसिपहरू त जब प्लेसमेन्टमा परिवर्तन हुन्छ होइन। अब स्किलै छैन भने केटाले मार्क्स मात्रै ल्यायो भने त त्यो त हुँदैन नि त होइन। त्यही भएर मलाई चाहिँ स्किल नै ठुलो लाग्छ। मार्क्स पनि इम्पोर्टेन्ट छ, हेरिन्छ मार्क्स पनि, डिग्री पनि हेरिन्छ होइन, कति ल्यायो यसो हेरिन्छ होइन।
मार्क्स पनि इम्पोर्टेन्ट हो।
तर मार्क्सभन्दा अलिकति बढी चाहिँ स्किल मान्छु म चाहिँ।
स्किल तिम्रो धारणा चाहिँ स्किल चाहिँ इम्पोर्टेन्ट कुरा हो, तर मार्क्स पनि
मार्क्स पनि इम्पोर्टेन्ट हो, तर स्किल चाहिँ हुनैपर्छ।
स्किल चाहिँ हुनैपर्छ। ए ल ठिक छ, केशवलाई दियो। ल अब म चाहिँ केशवलाई क्वेसन सोध्नेछु। एउटा मिडल क्लास फ्यामिलीको एउटा मिडल क्लास स्टुडेन्ट हुन्छ जसको चाहिँ कोही पनि हुँदैन, पैसा पनि हुँदैन, र त्यसले चाहेको मनबाट चाहेको हुन्छ कि म IT पढ्नु छ, मैले केही गर्नु छ नेपालमा नै एउटा ठुलो कम्पनी खोलेर मैले नेपालमा नेपाल सरकारलाई केही सहयोग गर्नु छ सोचिरहेको हुन्छ, तर त्यसको हातमा पैसा हुँदैन। तिमीलाई के सजेसन दिन चाहन्छौ त्यो मान्छेलाई चाहिँ, र मिडल क्लास फ्यामिली चाहिँ IT फिल्डमा चाहिँ कसरी सर्भाइभ गर्न सक्छ, के लाग्छ तिमीलाई? थोरै भनिदिउ है।
यस्तो हो IT मार्केटमा। अब IT market पनि हेरेरै छ, यस्तो जस्तो सुकै हामीले अब सकिन्छ मिडल क्लासले नसकिने भन्ने पनि होइन। म पनि एउटा मिडल क्लासबाटै हो। त्यस्तो अब मिडल क्लासबाट छ, सपना छ आइटीमा केही गर्छु भन्ने भनेपछि अब जहाँ इच्छा हुन्छ त्यहाँ चाहिँ त्यो मान्छेले गर्छ गर्छ, अवश्य अवश्य एक दिन गर्छ।
यो चाहिँ
कोही मान्छे पनि जन्मिँदैखेरि सबैको विज्ञ हुँदैन, अब सबै जानेको हुँदैन। सुरुवात गर्ने भनेकै फर्स्टबाट हो, फर्स्टबाट जिरो टु हिरो। अब फर्स्टबाटै चाहिँ जिरो लेभलबाटै स्टार्ट स्टार्ट गर्दै गर्दै बिल्डअप हुँदै माथितिर जाने हो। अब त्यस्तै हो, मिडल क्लासले पनि गर्न सक्छ, चाहिन्छ भने चाहन्छ भनेपछि त्यसले चाहिँ सबै कुरा गर्न सक्छ। IT मार्केटमा पनि अहिले झन् गभर्मेन्टले अब विभिन्न सङ्घ संस्थाहरूले फन्डिङ पनि गरिरहेछन्, त्यस्तो मान्छेहरूलाई फन्डिङ दिइरहेछन्। अहिले चाहिँ नेपालमा भर्खरै IT market भित्रिएको कारणले पनि होला सायद धेरै सङ्घ संस्थाहरू, सरकारी संस्थाहरूले पनि फन्डिङ गरिरहेछन् स्टुडेन्टहरूलाई, त्यस्तो पढ्न चाहनेहरू स्टुडेन्टलाई, मिडल क्लासको जसले चाहिँ कोर्स एफोर्ड गर्न सक्दैन त्यस्तोहरूलाई फन्डिङ गरिरहेछन्, त्यस्तो सिटहरू कोटाहरू दिइरहेछन्, आफ्नै पैसाले पढाइरहेछन्, फुल स्कलरसिपमा यताउता गरिरहेछन्। अन्त यस्तो IT market पनि अब कलेज हेरेर अब ठुलो टप टप कलेजमा पढ्छु भन्ने सपना नभए नि छ छन् त नेपालमा अब धेरै कलेजहरू छन् टप कलेजदेखि। अब फी आफ्नो तालले पनि फुल लगिरहेछन्। अब विदेशी कोर्सहरू छ आइटीको, नेपालकै कोर्स पनि छ। अब त्यस्तै आफ्नो कलेजमा धेरै कलेजमा फी स्ट्रक्चर पनि फरक फरक हुन्छ, आफूले अफोर्डेबल फीमा पढ्न सकिन्छ। IT market middle क्लासको लागि पनि छ, एकदम मजाले सकिन्छ।
तिमीलाई के लाग्छ यसमा चाहिँ नेपाल सरकारले केही हेल्प गरे जस्तो लाग्छ कि केही गर्न सक्छ त नेपाल सरकारले?
गरिरहेछ नेपाल सरकारले, छ स्कलरसिप हेर न कोटाहरू, तिमीलाई यो पिछडिएको वर्गलाई छुट्टै कोटा छुट्याइदिएको छ, मधेसलाई छुट्टै छ, अन्तदेखि यस्तो सरकारी पढेकोहरूलाई सरकारीबाट आएकोलाई छुट्टै छ, महिला कोटा छुट्याइदिएको छ, सबै कोटा छ, सबैलाई गर्न सकिन्छ।
हो।
अवश्य नै अब राम्रो गर्दै गयो भने चाहिँ हुन्छ। मिडल क्लासबाट पनि एउटा सक्छ, अब सपना छ भने चाहिँ अब नसकिने भन्ने चाहिँ कुनै पनि हुँदैन। एक दिन गर्दै गएपछि एक दिन अवश्य नै पुरा हुन्छ।
ए यसमा चाहिँ मलाई एकदम बवाल लागेको भनेको चाहिँ इच्छा भयो भने चाहिँ सब चिज पोसिबल छ।
सब चिज पोसिबल छ,
तपाईँहरूको इच्छा छ भने केही पनि लाग्दैन क्या, न पैसा म्याटर गर्छ न केही म्याटर गर्छ, इच्छा चाहिँ हुनु पर्यो, जेमा पनि इच्छा चाहिँ हुनैपर्छ।
कसैको केही लाग्दैन।
म चाहिँ अब सिसललाई सोध्न चाहन्छु एउटा क्वेसन। जुन क्वेसन छ, तपाईँको फ्यामिलीले, तिम्रो फ्यामिलीले तिमीबाट के एक्सपेक्ट गरिरहेछन् कि मेरो छोराले के हुन्छ नि त, यो गरोस् यो गरोस्, जिन्दगीमा चाहिँ के एक्सपेक्ट गरिरहेछन् तिमीलाई लाग्छ?
मेरो सबभन्दा चाहिँ मेरो मम्मीले चाहिँ धेरै एक्सपेक्ट गर्नुभयो। मेरो मम्मीले पहिल्यैदेखि नै एक्सपेक्ट गरिरहनुहुन्थ्यो, किनकि मेरो चाहिँ पहिल्यैदेखि राम्रो थियो पढाइ, तर बिस्तारै बिग्रिँदै गएकोले म पढाइमा राम्रो हुन सकिनँ। तर पनि म प्रयास गरिरहेको छु। तर मेरो मम्मीलाई चाहिँ जे जस्तो भए पनि मलाई चाहिँ म माथि चाहिँ एकदमै आशा छ, केही गर्छ मेरो छोराले भनेर। त्यही हो,
ए ल, त्यसो भए चाहिँ तिम्रो मम्मीबाट तिमीलाई धेरै आशा छ केही गर्छ मेरो छोराले भन्ने, तर त्यो आशा चाहिँ तिमीले टुटाउनु भएन, टुटाउनु भएन।
छोराले केही गर्छ भनेर टुटाउनु भएन।
जे भने तिमी टुटायो भने तिमी छोरै भएन क्या। जसरी हुन्छ पुरा चाहिँ गर्नैपर्छ, यो मलाई लाग्छ, आफ्नो आफ्नो हो। फेरि माइक चाहिँ विवेकलाई दिउँ। विवेकलाई क्वेसन के छ भन्दाखेरि युट्युब बिना हाम्रो IT सम्भव छ त? युट्युब बिना, युट्युबमा हेरेर भिडियोहरू पढिन्छ सकिन्छ नि त, कलेजै नआए पनि तिमीलाई के बेस्ट लाग्छ, युट्युब कि कलेज?
जहाँसम्म लाग्छ मलाई युट्युबभन्दा चाहिँ कलेज चाहिँ बेस्ट होला होइन, हो। किनभने युट्युबमा सिकाइने ज्ञानमा चाहिँ हामीले अब हामीलाई कुनै डाउटहरू हुन्छ, हामीले सोध्न सकिँदैन नि त, हो कि होइन?
हो।
अनि त्यो चाहिँ आफूलाई चाहिँ गुरु चाहिन्छ भने जस्तो कि अब युट्युबमा चाहिँ अब सबैको भिडियो हेरिन्छ, गुरु बिनाको शिक्षा चाहिँ अधुरै हुन्छ जहाँसम्म होइन। किनभने अब कलेजमा आउँदाखेरि चाहिँ आफ्नो एउटा प्रपर गुरु पाइन्छ होइन, सबै कुराको ज्ञान भएको गुरु पाइन्छ होइन। अनि डाउटहरू पनि केही छ भने सोध्न सकिन्छ।
हो,
अनि अब आइटीको फिल्डमा हेर्दाखेरि चाहिँ अब कोडिङहरू चाहिँ युट्युबमै सिकाइरहेको हुन्छ होइन, कोडिङहरू एचटिएमएलहरू सबै युट्युबमै सिकाइरहेको हुन्छ। अनि त्यो चाहिँ अलि मलाई चाहिँ रियल वर्ल्ड प्रब्लम सल्भ गर्ने खालको चाहिँ मलाई अलि इफेक्टिभ लाग्दैन त्यसमा चाहिँ, किनभने हामीले पनि गएर युट्युबमा हेरेर सिकिरहेको छौँ, यहाँ पनि कलेजमा पनि सिकाइराख्नु भएको छ। कलेजको चाहिँ अलिक धेरै इफेक्टिभ हुन्छ, किनभने कलेजमा चाहिँ अब रियल वर्ल्ड प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने सिकाइन्छ। अब युट्युबमा चाहिँ अलिक ट्युटोरियल खालको मात्रै जस्तो पनि लाग्छ। त्यही भएर मलाई चाहिँ युट्युबभन्दा चाहिँ अब कलेज आएर पढ्नु बेस्ट लाग्छ जहाँसम्म चाहिँ।
कलेज चाहिँ बेस्ट। ए ल ठिक छ यो,
सकिन्छ युट्युबबाट पनि, तर अलि इफेक्टिभ चाहिँ कलेजै लाग्छ।
ए ठिक छ ठिक छ। कलेजमा त जुनसुकै डाउट पनि पुछ्नु पाइयो नि त, सोध्न पाइयो, तर युट्युबमा त लिमिटेसन हुन्छ।
सोध्न पाइयो। युट्युबमा चाहिँ अलिक गाह्रै छ। अनलाइन क्लास लिएर गऱ्यो भने ठिकै हो, तर कलेज एउटा एक प्रकारको क्लास लिनुपर्छ।
ठिक, त्यो पनि कलेज नै एक प्रकारको, किनकि ल अब चाहिँ केशवलाई नै सोध्न चाहन्छु म क्वेसन। प्लस टूको टाइममा तिमीलाई सबैभन्दा सजिलो सब्जेक्ट कुन लाग्थ्यो र सबैमा इन्ट्रेस्ट कुन सब्जेक्टमा थियो प्लस टूको टाइममा तिमी?
प्लस टूमा भन्नुपर्दा चाहिँ खासमा मेरो पढाइ 10 कक्षा पछाडि मैले प्लस टूमा अलि राम्रो गर्न सकिनँ। मैले मेरो व्यक्तिगत कारणले नै मैले अलि राम्रोसँग गर्न सकिनँ प्लस टू शिक्षा। म 10 कक्षा मैले एउटा सरकारी स्कुलबाट, त्यो पनि अब कर्णाली प्रदेश जाजरकोट जिल्ला त्यस्तो पिछडिएको क्षेत्रबाट आएको हुनाले मेरो पढाइ त्यति राम्रो पनि थिएन। म सरकारी स्कुलबाट थिएँ। अब झन् प्लस टूमा सिधै साइन्स पढिसकेपछि एउटा अब नेपाली मिडियमको स्टुडेन्ट सिधै इङ्ग्लिस मिडियममा आउँदा हल्का गाह्रो भइरहेको थियो। फर्स्ट फर्स्ट टर्महरूमा, फर्स्ट इलेभेनको फर्स्ट फेजहरूमा चाहिँ धेरै गाह्रो थियो। मैले धेरै मेहनत गरेँ इलेभेनमा। अब इलेभेन पछाडि टुवेल्भमा जाँदाखेरि चाहिँ मेरो इलेभेनमा अब इलेभेनको लास्टतिर चाहिँ मेरो बेस बनिसकेको थियो, ठिक्क थियो, अब चाहिँ म गर्न सक्छु भन्ने भइसकेको थियो। पछि मेरो छुट्टै व्यक्तिगत कारणले मेरो 12मा पनि राम्रो गर्न सकिनँ। 11 चाहिँ ठिकै भइरहेको थियो मेरो, 12मा चाहिँ मैले आफ्नो व्यक्तिगतै कारणले त्यस्तो केही राम्रो गर्न सकिनँ। आफूले सके जति चाहिँ गरिरहेको थिएँ, अब त्यस्तै भयो। अब चाहिँ फेरि अब त्यही हो, ब्याचलरमा चाहिँ अब राम्रो गर्छु,
ए ठिक छ।
प्लस टूमा त्यस्तै छ।
अब चाहिँ फेरि माइक सिसललाई नै दिन चाहन्छु। सो म चाहिँ एउटा तिमीलाई प्र्याक्टिकल क्वेसन सोध्छु। तिम्रो मोबाइलमा चाहिँ धेरै एपहरू छन्, यदि तिमी अहिले मैले भन्यो भने तिमी कुन एप डिलिट, तिमी एउटा एप डिलिट गर भन्यो भने तिमी कुन एप डिलिट गर्छौ? फनी टाइप, जस्ट फनीको लागि मात्र हो यो।
मेरो मोबाइलमा चाहिँ पब्जी गेम छ होइन, पब्जीले चाहिँ मेरो एकदम टाइम कन्ज्युम गर्छ। त्यो गेम देख्ने बित्तिकै खेल्न मन लागिहाल्छ क्या, खेल्न मन लागिहाल्छ।
सबको प्रब्लमै यो।
अनि त्यो अरू पढ्नै मन लाग्दैन, त्यो खेल्न थालेपछि खेलेको खेलै भइन्छ। त्यस कारण चाहिँ म चाहिँ पब्जीलाई चाहिँ अनइन्स्टल गर्न चाहन्छु।
पब्जी तिमीलाई नराम्रै लाग्ने भन्ने पनि होइन नि, त्यसले अलिकति गेमहरू
पब्जीमा गऱ्यो भने त फेरि राम्रो हुन्छ, फेरि गेमिङमा गएर अब युट्युब स्युट्युब खोलेर होइन स्ट्रिमिङ गरेर त पैसा राम्रो छ नि त फेरि।
त्यो राम्रै छ, गेमबाट पनि कमाउन सकिन्छ।
तर अहिले यो पढ्दाखेरि चाहिँ अब डिस्टर्ब हुँदो रहेछ अलिक।
एउटा गोल मात्र चुन्नु पऱ्यो भने तिमीले।
एउटा कि पढाइ गर्नु पऱ्यो कि गेमिङमै गएर गर्नु पऱ्यो। अहिले चाहिँ पढाइमा धेरै फोकस गर्ने सोच छ, त्यसैले म चाहिँ पब्जी नै अनइन्स्टल गर्न चाहन्छु।
ए ल ठिक छ, फेरि विवेकलाई नै दिउँ।
अब चाहिँ म तिनवटा क्वेसन छ, तिनवटा सबैलाई कमन हुन्छ नि क्वेसनहरू, सिम्पल छ नि क्वेसन। सो अब चाहिँ म एउटा तिनवटालाई कमन क्वेसन हो, क्वेसन सोध्न चाहन्छु विवेकलाई। विवेक, अब तिमीलाई म देखिरहेको छु, तिमी अहिले 17-18 वर्षै भयो होला। सो अबको 5-6 वर्षपछि म तिमीलाई देख्न पाउँदा चाहिँ तिमीलाई चेन्ज भएर हुन्छु, जुगा सुगाएर यो भन्न खोजेको होइन मैले। फेरि तिमी कुनै कम्पनीमा जान्छौ, कुनै कम्पनीको मालिक होला, म यस्तो एक्सपेक्ट गर्दिनँ कुनै कम्पनीको गार्ड होला, एक्सपेक्ट छैन यस्तो मबाट है, राम्रै भएको देख्न चाहन्छु म। सो तिमी अब आइटीमा अब पछि 5-6 वर्षपछि देख्दाखेरि त्यो कुनै आइटीको मालिक होला, केही होला, जब गर्दै आएको होला, के चेन्ज पाउँछु म तिमीलाई? त्यो तिनीहरूलाई कमन है यो क्वेसन चाहिँ।
तिमीले चेन्ज चाहिँ धेरै पाउनेछौ जहाँसम्म लाग्छ होइन।
चेन्ज पाउँछु धेरै
त्यस्तो बडी पोस्टरहरू त्यस्तो भन्दाखेरि पनि दारी सारी आउने भन्दा पनि अरू चेन्ज पनि देख्छौ। अब जहाँ कि मेरो पर्सनालिटीहरू बिल्ड हुनसक्छ होइन।
हो, नो डाउट।
अनि अब म कुनै जस्तै अब 5-6 वर्षपछि मैले यहाँ धेरै मिहिनेत गरेर आफ्नो एउटा कम्पनी पनि खोल्न सक्छु IT सम्बन्धी होइन। तर मिहिनेत नै नगरी यत्तिकै यत्तिकै साथीहरूसँग हावातालमा बस्यो भने चाहिँ म केही गर्न सक्दिनँ जहाँसम्म लाग्छ होइन। अब विदेशै जाने हो, भाँडामासु जाने हो, यत्तिकै अब कलेज डुल्न आएको जस्तो भयो भने चाहिँ केही गर्न सक्दिनँ। मिहिनेत म चाहिँ जहाँसम्म लाग्छ, म चाहिँ अब अहिले गरिरहेको मिहिनेत अलि धेरै मिहिनेत गऱ्यो भने चाहिँ राम्रो स्तरमा पुग्छु जहाँसम्म तिमीले राम्रो स्तरमा देख्छौ जस्तो लाग्छ मलाई।
आशै छ मबाट राम्रो स्थानमा देख्नुभयो। सो
तिमीलाई पनि राम्रो स्तरमा देख्न पाइयोस्।
ठिक छ, ठिक छ, सबै हामी अब आइटीतिर आइसकेपछि त आइटीतिरै जब होला हाम्रो, त्यो के हुन्छ थाहा छैन, त्यो त माथिबाटै निश्चित गरे होला। तर हामी चाहिँ मलाई लाग्छ कि IT फिल्डमै हुनसक्छौँ हामी, या कुनै जब गरेर होला, या कुनै IT कम्पनीमा खोलेर होला, त्यही नै हुन्छ हाम्रो चाहिँ। सो अब चाहिँ फेरि केशवलाई, अब केशव के लाग्छ तिमीलाई? तिमी के म कता देख्न सक्छु तिमी पाउँछु तिमीलाई?
मेरो अब पर्सनल्ली चाहिँ अब परिवर्तन धेरै होला, बिहे होला, आफ्नै घर परिवार होला, सबै होला, त्यो चाहिँ एक ठाउँमा छुट्टै छ। तर मेरो आइटीको क्षेत्रमा चाहिँ हल्का मेरो स्किल बिल्डअप हुनेछ। भोलि पर्सि हेर्दा मलाई अब विभिन्न अब म आइटीमा सिक्दै जानेछु नयाँ नयाँ चिजहरू, यताउता नयाँ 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 इन्ट्रोड्युस होला आइटीमा, नयाँ चिज आउला भोलि पर्सि, नयाँ कुनै एआई इन्ट्रोड्युस होला, त्यसको बारेमा सिक्नेछु, नयाँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज आउला त्यसको बारेमा सिक्नेछु। नयाँ नयाँ कुराहरूको अब यस्तै खोजी भइरहेछ संसारमा, डेली नयाँ नयाँ आइरहेछ, सबै चिज सिकिराख्नेछु। अब त्यस्तै हो, पछाडि चाहिँ अब ठुलै कम्पनीको ठुलै केही हुन नसक्यो भने आफ्नै अब केही बिल्डअप गरौँला, के हुन्छ, आफ्नै सानैबाट सुरुवात गर्ने सोच छ मेरो चाहिँ, केही अब आफ्नै सानै सुरुवात गरेको देख्नेछु।
ए ठिक छ। अब चाहिँ फेरि के उसलाई माइक क्वेसन तिम्रो त्यही छ, त्यही नै हो क्वेसन, के चेन्ज देख्छु म तिमीलाई?
म चाहिँ भर्खर ब्याचलर पढ्दैछु होइन। अनि सरहरूको कुरा सुन्दा अनि आफूले बुझ्दाखेरि चाहिँ IT चाहिँ अब च्यालेन्जिङ हुँदै जान्छ अरे भन्ने कुरो आएको छ। त्यस कारणले चाहिँ मिहिनेत चाहिँ एकदम गर्नुपर्ने छ। म चाहिँ जति सक्दो छिटो इन्टर्नसिपहरू गरेर आफ्नो स्किल बढाएर होइन, एक्सपिरियन्स गेन गरेर केही न केही चाहिँ गरिरहेको हुनेछु। उसले चाहिँ मलाई चेन्ज देख्ने छ एकदम, त्यही हो।
चेन्ज यसको सबैभन्दा एउटा कमन एन्सर आयो, चेन्ज चाहिँ देख्छौँ। बडी मात्र चेन्ज नभएर हामी यतो के के चेन्ज भयो, उसले भन्यो कि अब बुढी सुडी लेख्छु यता त्यो मात्र चेन्ज नभएर अब हामी अरू चेन्ज देख्छौँ भनौँ। त्यो त्यही अब चेन्ज त अवश्य नै हुन्छ, एकै दिनमा चाहिँ चेन्ज मान्छे कति चेन्ज हुन्छ, त्यो त अब समय चाहिँ गतिशील छ।
समय गतिशील छ, सबैको पालो आउँछ।
अब मान्छे एकै दिनमा कति चेन्ज भइरहेको हुन्छ, अब त 5-6 वर्षपछि त चेन्ज भइ नै रहन्छ हामी। सो फेरि अब अर्को क्वेसन विवेकलाई नै दिउँ। अब तिमीलाई एउटा क्वेसन कस्तो छ भन्दाखेरि प्लस टूमा भाइहरू पढिरहेछन् अहिले, 11-12 पढिरहेछन् नि, तिमीले चाहिँ अब IT सम्बन्धी आयो भने सोच होला, कतिहरू भाइहरूको सोच होला, तिमीलाई के एडभाइस दिन चाहन्छौ तिमी? कस्तो छ IT market र अहिले सोसाइटी IT BIT बिसिएमा आउन चाहनुहुन्छ होला नि त कोही भाइहरूले, तिनीहरूलाई के एडभाइस दिन चाहन्छौ तिमी? र धेरै नलेज नभए पनि हामी 3-4 महिना भयो, अलिअलि नलेज त होला नि।
अब धेरै चाहिँ मलाई केही पनि थाहा छैन भन्दा पनि अब अलिकति 2-4 महिना हुँदाखेरि अब यहाँ कलेज आउँदाखेरि जहाँसम्म मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ होइन, अब भाइहरूलाई अब आउने भाइहरूलाई अब आइटीमा जोइन गर्ने भाइहरूलाई भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तिम्रो इच्छा चाहना छ भने चाहिँ आऊ होइन। आइटीमा चाहिँ विदाउट इन्ट्रेस्ट चाहिँ केही पनि हुँदैन, कुनै पनि फिल्डमा होइन इन्ट्रेस्ट चाहिँ चाहिन्छ।
हो, यो चाहिँ हो, कुनै पनि फिल्डमा चाहिँ इन्ट्रेस्ट चाहिन्छ।
अब आइटीमा विदाउट इन्ट्रेस्ट आयो, तिमीले कुनै अब कुरामा इन्ट्रेस्ट छैन, त्यत्तिकै फ्यामिली प्रेसरले आएर गऱ्यौ भने पनि तिमीले इन्ट्रेस्ट बिल्ड गर्नुपर्छ कि होइन।
हो,
इन्ट्रेस्ट छैन भन्नु पाउँदैन, अब आइ त सक्यो होइन, अब इन्ट्रेस्ट बिल्ड गर्नुपर्छ होइन। अब म अब जुनियर भाइ बहिनीहरूलाई चाहिँ आइटीमा आएर चाहिँ कोडिङ मात्रै हुँदैन जहाँसम्म लाग्छ मलाई, मङ्की can code भने जस्तो होइन,
मन
मङ्की can code भने जस्तो
मङ्की फेरि भनौँ न त्यो शब्द अलि
होइन, मङ्की can code भने जस्तो होइन, कोडिङ मात्रै हुँदैन आइटीमा, धेरै धेरै कुरा हुन्छ कि। अब मलाई चाहिँ कोडिङ मात्र आउँछ, म चाहिँ खत्रै गर्छु कोडिङमा भन्ने हुँदैन। अब तिमीले अब आइटीको विभिन्न धेरै फिल्ड छ, अब तिमीले आइटीमा धेरै कुरा गर्न सक्छौ। आइटीको अब धेरै धेरै जबहरू क्रिएट भइरहेछ आइटीमा होइन, अहिले नयाँ नयाँ अपर्च्युनिटिज आइरहेछ आइटीमा। अब तिमीले अब हेर्दाखेरि अब हरेक चिजमा एउटा IT छुट्टै IT department देख्छौ कि। अब हस्पिटलमा एउटा छुट्टै IT डिपार्टमेन्ट छ, वडाहरूमा म्युनिसिपालिटीहरूको अर्को छुट्टै, महानगरपालिकामा आइटीको छुट्टै के भन्छ डिपार्टमेन्ट हुन्छ कि।
हो,
आइटीमा चाहिँ धेरै राम्रो छ जहाँसम्म अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ। अब 10-15 वर्षपछि के होला मलाई थाहा छैन होइन, जहाँसम्म लाग्छ अहिले चाहिँ राम्रै छ आइटीमा, अब
अहिले चाहिँ IT market नेपालमा फापेको छ।
राम्रै छ IT market. मेरो भाइ बहिनीहरू आउँछ भने चाहिँ आउनुहोस् भन्न चाहन्छु। त्यो
ल केशवलाई दिउँ माइक। केशवलाई चाहिँ म एउटा थप्न चाहेँ, एउटा केही मोटिभेसन पनि दियो है, किनकि मलाई लाग्छ तिम्रो केही मोटिभेसन छ, एक्सपिरियन्स छ, मलाई लाग्छ तिम्रो टिममा। सो अब आउने भाइहरूलाई चाहिँ के सिकेर आउँदा आजकल के सिक्दा हुन्छ टाइपको एउटा सानो मोटिभेसन दियो।
यो IT market भन्नाले अब विश्वभरि IT मार्केटको चर्चै छ, नेपालमा भर्खरै अब आइरहेको छ IT market, अब नेपालमा पनि भर्खर भित्रिरहेको छ, धेरै युवाहरू छन् त्यस्तो IT market, IT सिकम सिकम भन्नेवाला धेरै छन्। अब तर सिकम सिक्छु भन्छन्, चाहन्छन्, तर उनीहरू देख्छु म, उनीहरू कहिले पनि हार्डवर्किङ छैनन्, डेली अब कन्टिन्युस छैनन्, आज सिक्छन् अब भोलिदेखि झ्याउ लाग्यो गर्न छोडिदिन्छन्। अब त्यस्तो होइन, कन्टिन्युसली लाग्नुपर्छ। IT राम्रो छ, आइटीको फिल्ड अब हरेक ठाउँमा अब IT आउँछ, आइसकेको छ, जुन ठाउँमा पनि IT department छ। अब त्यो कस्तो हो कि अब आफ्नो पढ्ने चाहना छ भनेपछि, चाहना छ भने सबै चिज हुन्छ, सबै चिज गर्न सकिन्छ। त्यही हो, तपाईँको परिवारको प्रेसरले, साथीभाइको लय लयमा लागेर चाहिँ यस्तो IT मार्केटमा नआउँदा हुन्छ, त्यसै हल्लिन चाहिँ नआउँदा हुन्छ। IT market more challenging पनि बन्दै गइरहेको छ IT market. तपाईँ कुनै फ्यामिलीको प्रेसरले, साथीभाइको लय लयले हल्का गइदिउँ न त, आइटीमा छिर्दिउँ न त, कस्तो हुने रहेछ त्यस्तै त्यत्तिकै टेस्ट गर्न चाहिँ अब गाह्रै हुन्छ आइटीमा। तर होइन, भित्रैबाट आफूलाई चाहना छ केही गर्छु, केही गर्ने चाहन्छु भन्ने चाहिँ अब IT market राम्रो छ, आउँदा हुन्छ सबै भाइहरूलाई म यही भन्न चाहन्छु, भाइ बहिनीहरूलाई। र यस्तो IT market आउनुभन्दा अगाडि अब IT पढ्छु भनिसकेपछि चाहिँ हल्का म्याथको बेसिक भनेदेखि कम्प्युटरको हल्का नलेजहरू चाहिँ पहिलेदेखि भएको अलि राम्रो छैन। यदि तपाईँहरू बायोबाट हुनुहुन्छ अथवा
यसमा म्याथको भन्दा पनि फिजिक्स, केमिस्ट्री तिनीहरूको नलेज चाहिन्छ कि चाहिँदैन?
केमिस्ट्रीको चाहिँ त्यति नलेज चाहिँदैन, फिजिक्सको पनि हल्का चाहिन्छ, म्याथको चाहिँ चाहिन्छ, म्याथको चाहिँ हरेक ठाउँमा म्याथ पनि छ। अब कम्प्युटरको पनि अलिअलि नलेज चाहिन्छ यसमा चाहिँ।
कम्प्युटरको अलिअलि भन्दा पनि धेरै चाहिन्छ। म फेस गर्छु, म बायोबाट हो किनकि मलाई आउँदैन।
कम्प्युटरको नलेज चाहिँ बेसिक लेभल चाहिँ बेसिक चाहिँ सिकेको हुनुपर्छ। अरू अब त्यो बायोको स्टुडेन्टहरूले पनि जोइन गर्न सकिन्छ, म्याथको नलेज हुन्छ बायोको स्टुडेन्टहरूसँग, कम्प्युटरको नलेज त अलिअलि बेसिक नलेज, अहिले चाहिँ कम्प्युटर नलेज सबैलाई हुन्छ प्रायः जसो बेसिक नलेज। बायोको स्टुडेन्टले पनि कम्प्युटर अलिअलि फोनै चलाएर पनि कम्प्युटर नलेज सिकिरहेको हुन्छन्, फोनबाट पनि हुन्छ अब अहिलेको।
ए ल ठिक छ। अब चाहिँ सिसानलाई दिउँ। सिसान सम्झिरहेको छ अघिपट्टि म के भन्छु के भन्छु के भन्छु भनेर, तर उसको एन्सर चाहिँ कडै आउँछ सोचिरहेको छु म, सर्ट आउँछ कडा आउँछ। ल तिमीलाई के लाग्छ?
IT पढ्न भने चाहिँ सबभन्दा पहिला चाहिँ तिमीले तयारी गर्नु पऱ्यो। IT कुन कलेज पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने, फाइनेन्सियल कसरी म्यानेज गर्ने, त्यो कुरो पनि बुझ्नुपर्छ एकदम।
हो, No doubt
त्यस कारण आफ्नो फ्री टाइममा चाहिँ तिमीले चाहिँ अब पाइथनहरू सिक्न सक्छौ, अब त्यो के के चाहिन्छ पछि पढ्दाखेरि त्यो सिक्न सक्छौ। अब IT market अब च्यालेन्जिङै छ, तिमीलाई चाहिँ अब रिस्क लिएर केही गर्छु जिन्दगीमा छ भने चाहिँ आइटीमा आऊ।
IT चाहिँ फापेको छ है। मलाई लाग्छ कि अब उसले चाहिँ के थप्छ जस्तो लाग्छ यो भनाइमा चाहिँ।
मलाई चाहिँ के लाग्छ भनेपछि तिमी आइटीमा आउँछौ, आइटीमा फिल्डमा छौ भने चाहिँ यदि आइटीमा टिक्न चाहन्छौ भने चाहिँ अहिले भइरहेको टेक्नोलोजीको बारेमा पनि साथसाथै नलेज गेन गर्दै गर्दै नि अब आउन लागेको छ मार्केटमा त्यसको बारेमा पनि धेरै नलेज गेन गर्नुपर्छ क्या, रिसर्च गर्नुपर्छ। अब धेरै जति जति सक्दो रिसर्च गर्नुपर्छ क्या। अब जस्तै अब आइटीमा चाहिँ कस्तो हुन्छ भनेपछि, अब जस्तै होइन मेडिकलमा चाहिँ कस्तो हुन्छ भनेपछि जति धेरै एक्सपिरियन्स अब डक्टरहरू चाहिँ अलिक धेरै धेरै एक्सपिरियन्स छ भने उनीहरूलाई चाहिँ विश्वास गर्छ नि त मान्छेले होइन।
हो,
अब अहिले भर्खर भर्खर एमबिबिएस सकाएर आएको एउटा केटालाई चाहिँ अलि अब मान्छेलाई चाहिँ अलि बढी विश्वास गर्दैन, यसले पनि अपरेसन गर्छ र भन्ने जस्तो हुन्छ होइन। अब आइटीमा चाहिँ त्यस्तो हुँदैन। अब तपाईँले अब 60 वर्षको 70 वर्षको मान्छेले अब ह्याक गरेको, गुगल ह्याक गरेर त्यो सुन्नु भएको छैन नि होइन। अब 15, 20, 25 वर्षको ठिटाले चाहिँ ह्याक गरेर भनेर सुन्छ नि त होइन। अब आइटीमा चाहिँ अब के अरे एक्सपिरियन्स भन्दा पनि अब आउनु अपडेटेड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसको मतलब चाहिँ उसले भन्नु खोजेको चाहिँ IT market धेरै च्यालेन्जिङ छ, अरूको तुलनामा चाहिँ अहिले धेरै च्यालेन्जिङ छ। जता देख्छु IT मात्रै देख्छु तपाईँहरू। सो अब फेरि अर्को क्वेसन छ, मैले अघि उसलाई सोधेको थिएँ एउटा क्वेसन, तिम्रो फ्यामिली चाहिँ तिमीबाट के एक्सपेक्ट गरेको छ? तर म चाहिँ दुइटैलाई, तिमीहरूलाई दुइटैलाई पनि सोध्न चाहन्छु यो क्वेसन, किनकि अलि राम्रो क्वेसन लाग्यो मलाई। सो अब तिम्रो फ्यामिलीले तिमीबाट के एक्सपेक्ट गरिरहेछन्?
अब एक्सपेक्ट अब हरेक अब आमा बुवाको सबैको एक्सपेक्ट चाहिँ हुन्छ आफ्नो छोराबाट केही गरोस्, छोराले केही राम्रो काम गरोस्। अब त्यस्तो मेरो फ्यामिली चाहिँ जहाँसम्म लाग्छ अब सबै बारेमा थाहा छ मलाई चाहिँ यस्तो लाग्छ कि अब के नराम्रो गर्छ भन्ने चाहिँ छैन, अहिले जे गरे पनि राम्रो गरोस् भन्ने चाहिँ एक्सपेक्ट छ। अब यही गर्नुपर्छ भन्ने छैन, अब एक जे भयो भने राम्रो गरोस् IT मार्केटमा भन्ने चाहिँ एक्सपेक्ट गर्नुहुन्छ।
ए, तिम्रो मम्मी बाबाहरूले IT मार्केटमा राम्रो गरोस् भन्ने सोच्नुभएको छ।
राम्रो गरोस्।
ए ल विवेक, तिम्रो के सोचिरहेको भयो होला?
अब मेरो बाबा मम्मीले पनि अब एक्सपेक्ट चाहिँ धेरै गर्नुभयो होला, राम्रै गर्नुभयो होला होइन, राम्रै गर्नुभएको छ। किनभने अब म यो IT मार्केटमा चाहिँ आफ्नो इच्छाले आएको हो नि त। अब मम्मी बाबाले तिमी यही गर्नुपर्छ भनेर त मैले गरे होइन नि त। अब जहाँसम्म लाग्छ म चाहिँ अब IT मार्केटमा चाहिँ अब जतिसम्म आफूले हार्डवर्क गरिरहेको छु, अनि मम्मी बाबाले पनि छोरा राम्रो स्थानमा पुगोस्, राम्रै राम्रै काम गरोस् भनेर चाहिँ एक्सेप्ट के अरे के भन्छ त्यसलाई,
आशा राख्नु भएको छ होला।
कति बनाएको भिडियो बनायो कति थपेर क्वेसन।
अब सक्यो क्या? अब होइन, सक्यो क्या?
राम्रै स्थानमा पुगोस् भन्ने चाहिँ आशा राख्नु भएको छ मेरो मम्मी बाबाले चाहिँ, त्यस्तै एक्सपेक्ट गर्नुभएको छ।
ए ल ठिक छ, माइक चाहिँ सिसनलाई दिउँ। सिसनलाई चाहिँ म एउटा क्वेसन सोध्छु। अब तिमीले IT रोज्यौ, तिमीले अहिले के लागिरहेको छ? रिग्रेट लागिरहेछ कि मैले मनकै सोचेँ भने जस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम ठिक लागिरहेको छ। मलाई चाहिँ आइटीमै केही गर्न मन लाग्छ। अहिले चाहिँ त्यो कोडिङहरू देख्दाखेरि मलाई चाहिँ केही गर्न मन लागिसक्यो। त्यो एचटिएमएलको सिएसएसको त्यो कोड हानेर त हेर्दाखेरि चाहिँ कस्तो राम्रो आउटपुट रिजल्ट देख्दा चाहिँ ओहो के के नै गरे जस्तो फिल भइरहेको छ अहिले। त्यही भएर चाहिँ मलाई चाहिँ मजा आइरह, अब केही गर्छु।
IT पढ्नु मजा आइरहेछ,
IT पढ्न एकदम मजा आइरह अहिले चाहिँ।
IT बुकहरू पढ्नु मजा आइरहेछ कि यो स्किलहरू सिक्नु मजा आइरहेछ?
बुक भन्दा पनि यो प्र्याक्टिकल ल्याबहरू गर्न चाहिँ मजा आइरह। अब बुक त अब आफ्नो ठाउँमा पढ्न परिहाल्यो, तर मेन चाहिँ प्र्याक्टिकल गर्दा यो ल्यापटपहरू चलाएर होइन के के गर्दाखेरि चाहिँ मजा आउँछ।
सो केशवलाई पनि त्यही क्वेसन, दुइटैलाई रिग्रेट भएको छ कि अब ठिकै छ पढ्छु जस्तो लाग्छ?
म चाहिँ यस्तो रिग्रेट भन्ने चाहिँ छैन मबाट, केही पनि कुनै चिज पनि म रिग्रेट गर्दिनँ। किनकि अब रिग्रेटले यस्तो हुन्छ कि अब दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा अब बिहान उठ्छु भनेर टाइम टेबल बनायो, 6 बजे उठ्छु भनेर टाइम टेबल बनायो, यदि मान्छे 8 बजे उठ्यो भनेपछि त्यसले सोच्छ, रिग्रेट गर्छ कि मेरो 2 घन्टा गयो भनेर। तर त्यसले त्यही रिग्रेट गर्दा गर्दै पनि फेरि अर्को 1 घन्टा लस गरेर हुन्छ कि उसलाई थाहै हुन्न। तर उसले 8 बजेबाट अब उसले आफ्नो कामहरू सुरु गर्यो भने चाहिँ राम्रो हुन्छ उसको लागि। त्यही भएर चाहिँ रिग्रेट भन्ने लाइफमा त्यस्तो रिग्रेट चाहिँ गर्नुहुन्न। अब IT मार्केटमा आएर मलाई त्यस्तो रिग्रेट चाहिँ छैन। मेरो सानैदेखि ड्रिम नै अब यही थियो भन्नुपर्छ, मलाई चाहिँ IT नै जान्छु, आइटीमै केही गर्छु भन्ने थियो। अब त्यस्तो मेरोमा चाहिँ रिग्रेट छैन। त्यस्तो रिग्रेट हुनेवाला चाहिँ आइटीमा कुनै छैन।
ए ठिक छ, यसको मतलब चाहिँ रिग्रेट लिएर त्यत्तिकै तनाव लिनुभन्दा पनि अर्को काम सुरु गरिहाल्ने हो क्या, सोच्ने होइन रिग्रेटको बारेमा, ट्याक्क अर्को काम सुरु गर्दै हाल्ने। अरू यो ए अब फेरि माइक विवेकलाई।
Past is past, always past is like a tissue paper, present is like a newspaper. त्यही भएर पनि अब हाम्रो पास्ट जहिले पनि त्यस्तै हो, पास्टलाई चाहिँ सम्झेर काम छैन, फरगट।
ल ठिक छ। विवेक, के लाग्छ तिमी रिग्रेट गरिरहेको छौ कि अब ठिक छ अब आइटीमा चाहिँ नेपालमा हाँक्छु सबभन्दा खतरा हुन्छ जस्तो लागिरहेको?
मलाई चाहिँ उसले भने जस्तै रिग्रेट चाहिँ कुनै पनि कुरा हुनु हुँदैन, कि त गर्दै नगर्ने, कि त गरेपछि रिग्रेट गर्नु भएन होइन। मलाई चाहिँ अब आफ्नो इन्ट्रेस्टले आयो होइन, आफ्नो इन्ट्रेस्टले आयो आइटीमा, मलाई चाहिँ त्यस्तो रिग्रेट चाहिँ छैन।
हो
अब आफ्नो इन्ट्रेस्टले आएको कारणले अब रिग्रेट छैन मलाई होइन। अब आइटीमा के गर्छु भनेर आयो, त्यस्तो खासै रिग्रेट चाहिँ छैन मलाई।
ठिक छ। त्यसो भए माइक अब फेरि एउटा क्वेसन, अब चाहिँ अहिले चाहिँ बजारमा चुनावको माहौल तातिरहेको छ, मार्केटमा चुनावको माहौल तातिरहेको छ। नेपालको तुलनामा हेर्दाखेरि 5 वर्ष नपुग्दै 3 वर्षमै चुनाव आइसक्यो नेपालको, किनकि यस्तै छ संविधान नेपालमा। सो अहिले बजारमा एउटा चिज मात्रै सुनिरहेको हुन्छु कि मोबाइलभरि केपी कि बालेन, केपी कि बालेन, जतातुकै देखिरहेको हुन्छु। फेसबुकमा स्क्रोल गर्छु केपी कि बालेन, टिकटकमा इन्स्टाग्राममा जहिले पनि जतातुकै पनि केपी कि बालेन। सो अहिले चाहिँ नेपालमा चुनाव भइरहेको छ, त्यो अब त्यो आफ्नो आफ्नो ठाउँमा हो है, हामीले यसमा चाहिँ पर्सनल कुरा केही राख्न मिलेन, यसलाई यस्तो हो यो यस्तो हो भन्न मिलेन। त्यसैले चाहिँ अहिले चाहिँ तिमी अब म सोध्छु अब साथीहरूलाई, अहिले नेपालमा चुनाव त तातिरहेको छ, तिमीले कसलाई सपोर्ट गर्छौ र अब के एक्सेप्ट गरेको छ? यो आयो भने यस्तो हुन्छ, जस्तै केपी आयो भने अब यो चाहिँ नेपालमा यस्तो यस्तो हुन्छ, बालेन आयो भने चाहिँ एजुकेसन यस्तो हुन्छ, के लाग्छ तिमीलाई? फर्स्टमा सिसानलाई नै तिमीलाई ल कसलाई कसलाई दिन्छौ तिमी भोट?
मेन कुरो चाहिँ मेरो चाहिँ भोटर कार्डै छैन होइन, म चाहिँ भोटै दिनेवाला छैन,
बच्चा बच्ची भन्नु हो,
भोटर कार्डै छैन।
तिम्रो जुङ्गाले मात्र रहेछ हामीभन्दा सिनियर चाहिँ,
त्यसैले
बच्चा बच्ची नै हो।
त्यो तिमी बच्चा बच्ची नै रहेछ यार।
अब केपी ओलीलाई चाहिँ अब भोट दिने कमै होला नि, किनकि मान्छेले बुझिसके यो मान्छे कस्तो के गर्यो, यसले पास्टमा के गरेको थियो भनेर थाहा पाइसके छन्। अब बालेनले अस्ति मेयर भएदेखि के के गरिसक्यो सबै देखिसके छन्, त्यही भएर बालेनलाई नै सपोर्ट हुन्छ होला। मेरो नि बालेनलाई सपोर्ट छ।
बालेन।
बालेन।
त्यो युवाहरूको सबैभन्दा ठुलो चासो भनेको चाहिँ बालेन नै
भोट फर बालेन। भोटर कार्ड नभए नि भोट फर बालेन है।
युवाहरूको सबैभन्दा ठुलो चासो नै बालेन छ। अब केशव के छ तिम्रो धारणा? अब हामी चाहिँ विकट एरियाबाट हो, उता पश्चिम त विकट एरिया नै हो, तर खासै विकास भएको छैन उतातिर त।
हो अब
अब तिमी कसलाई एक्सपेक्ट गरिरहेको छौ, को सोचिरहेको छौ?
त्यस्तै हो, चुनावी माहौलसँगै सबैभन्दा चर्चित अब सबैभन्दा अब चर्चा भएको झापा क्षेत्र नम्बर 5 झापाको जनताको हातमा छ प्रधानमन्त्री कसलाई बनाउने त, फोहोर सफा गर्नेवाला अरू देशलाई फोहोर बनाउनेवाला, दुइटैको भिडन्त भइरहेछ। अब त्यो चाहिँ अब झापाली जनताको हातमा छ प्रधानमन्त्री कसलाई बनाउने त। दुइटै एउटा भुपु प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहीँ हुनुहुन्छ र अर्को अब युवाहरूको एउटा युवाहरूको आशा भरोसा भनेको अहिले एकमात्र बालेन शाह पनि त्यहीँबाट हुनुहुन्छ।
भरपूर तिमी चाहिँ झापाली मान्छेहरू जनताहरूलाई के भन्न चाहन्छौ भने के भन्न चाहन्छौ? भोट चाहिँ कसलाई दिन भन्न चाहन्छौ?
झापाको मान्छेहरूलाई अब गल्ती तपाईँहरूले गरिसक्नु भएको छ, धेरैचोटि गल्ती गर्नुभयो, कतिचोटि गल्ती गर्नुहुन्छ। अब चाहिँ सुर दिनुहोस्, अब चाहिँ सही हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्। अब चाहिँ अब धेरै गल्ती कति गर्नुहुन्छ तपाईँहरूले, अब त्यो अब पछि आफ्नो छोराछोरीको लागि नराम्रो हुन्छ। त्यही भन्न चाहन्छु म, हाम्रोलाई होइन राम्रोलाई भोट दिनुपर्छ।
भोट चाहिँ कसलाई दिन चाहन्छौ तिमी? तिम्रो क्षेत्रबाट को उठ्नु लाग्छ, कसलाई दिन चाहन्छौ?
भोट चाहिँ अब यस्तो हो, अब जो भए नि अब त्यही हो, देश देखिरहेकै छ। विशेष गरी अब कर्णाली प्रदेश र सुदूरपश्चिमलाई प्रदेशलाई त देशको राजधानीबाट प्रधानमन्त्री कुनै पनि क्षेत्रले त्यति हेरिरहेको छैन। अब विगतता, भौगोलिक विगतता सबै हेर्दा पनि त्यस्तै छ, जस्तो थियो अहिले पनि त्यस्तै छ। ठाउँ ठाउँमा रोड पुगेको छैन, गाडी मोटरहरू केही पनि छैन, जस्तो हस्पिटलहरू पनि छैन। अझै पनि कति कतिचोटि मान्छे दिनदिनै मरिरहेछन्, केही छैन। त्यस्तो अब काठमाडौँ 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 भन्ने मात्र बसिरहेछन्। अब यता मात्र होइन, उता पनि विकास गर्ने नेता चाहिएको हो हामीलाई। अब यस्तो अब बुढापाकाले धेरै गरिसक्यो, अब नयाँ युवा चाहिएको हो। अब यस्तै हो, नयाँ युवा आइरहेका छन् अब दिनदिनै पनि। जस्तो अब अहिले त्यही हो, सबैले अब रुचाएको बालेन शाह, हर्क साम्पाङहरू, त्यहाँदेखि गोपी हमालहरू, जस्तो कि अब कुलमान, रवि लामिछाने, नयाँ नयाँ अप्सनहरू छन्। अब भोट हामीले चाहिँ अब नयाँ पिँढीलाई दिउँ, नयाँ अप्सन छानौँ। अब धेरै भइसक्यो,
ए ठिक छ। अब चाहिँ तिम्रो भनाइ चाहिँ नयाँ पिँढीलाई चाहिँ दिनुपर्छ भोट जस्तो।
नयाँ पिँढी छानौँ, अब पहिलाको भन्दा अलिक बेटर अप्सन छानौँ। हामीले चाहिँ अब राम्रोलाई भोट दिउँ, हाम्रोलाई होइन कि राम्रोलाई भोट दिउँ।
ए ठिक छ। अब चाहिँ माइक विवेकजी भन्नुहोस्, के लाग्छ तिम्रो धारणा?
मलाई चाहिँ उसले भने जस्तै के भोट चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुपर्छ क्या होइन। अब हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पहिलादेखि चाहिँ अब राम्रोलाई भन्दा पनि हाम्रोलाई भोट दिनुभयो। अब अहिले हेर्नु पर्दाखेरि चाहिँ हाम्रो बालेन र केपी ओलीमा चाहिँ पुरै भिडन्त जस्तो भनौँ न होइन। अब के अरे भोटको माहौल छ होइन, चुनावको माहौल छ। अब झापा पाँचको जनताहरूलाई पनि थाहा होला अब कसलाई जिताउने भनेर। म चाहिँ यसो युवाहरूलाई चान्स दिउँ, अब बुढापाकाहरूले जति गर्न गरे होइन। अब म चाहिँ युवा जनताहरूलाई, युवाहरूलाई चाहिँ चान्स दिउँ भन्न चाहन्छु, किनभने अब बुढापाकाहरूले गर्ने गरे, अब चाहिँ जेन्जीहरू सकेसम्म त जेन्जीहरूले गरेको राम्रो होइन, तर पनि ठिकै छ। अब बालेन अब एउटा हेर्दाखेरि राम्रो व्यक्तित्व देखिन्छ, यसरी नै नजिक गएर त थाहा पाएको छैन। अब उहाँको अब यसो बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। अब म चाहिँ बालेनलाई नै भोट दिनुहोस् भन्न चाहन्छु।
ए
बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु, यति हो।
ल ठिक छ।
हस्,
सो आजको यति। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले चाहिँ हामी IT मार्केटमा आइसकेपछि मलाई एआई भनेको बालेन लाग्छ क्या, किनकि एआई भनेको चारैतिर फैलिरहेछ अहिले, सबै रिप्लेस गर्दैछ, त्यही सेम बालेन लागिरहेछ।
सबैलाई रिप्लेस गर्दैछ
जतातुकै हेर्नुहोस् बालेन, जतातुकै बालेन, जतातुकै बालेन।
जताततै बालेनको चर्चा।
एआई पनि त्यही हो हाम्रो IT मार्केटमा एज अ स्टुडेन्ट एआई पनि जताततै एआई एआई एआई। सरमा एउटा क्लासमा एउटा सर आउनुभयो भने एकचोटि त निकाल्छ निकाल्छ क्या एआईको नाम चाहिँ। त्यसैले मलाई पनि यही आश छ कि बालेनले जित्नुहोस् र प्रधानमन्त्री होस् र देख्न पाइयोस् बालेनलाई, यही आश छ हामीबाट।
भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेनलाई देख्न पाऊँ, अब
सबैलाई
सो
राम्रो मान्छेलाई देख्न पाऊँ देशको।
भोट फर बालेन होइन, बालेन ल।
भोट फर बालेन एकचोटि। ल अब चाहिँ सो गाइज, अब आजको भिडियो चाहिँ एकदम लामो भइसक्यो। सो अब यो फर्स्ट हाम्रो एपिसोड थियो, त्यसैले एट फर्स्ट त म मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो निमन्त्रणा चाहिँ स्वीकार गर्यो तिमीहरूले। र अब चाहिँ यो मात्र होइन, जति अरू भिडियो पनि आउँछन् अब बिस्तारै बिस्तारै। सो यदि तपाईँहरू यो भिडियो हेरिसक्नुभयो भने अब चाहिँ आजको यति नै हुन्छ यो एपिसोड। Thank you guys सबैलाई, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
धन्यवाद।